राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा प्रवेश गरेका नेपाल प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी विश्वराज पोखरेलले पार्टी सभापति रवि लामिछानेमाथि अन्याय भएको बताएका छन्। शुक्रबार रास्वपा प्रवेश गर्दै पोखरेलले सभापति लामिछानेमाथि अन्याय भएकाले त्यसविरुद्ध लड्ने बताएका छन्। उनले भने, नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँधेर काम गरेको मान्छे हो, कुनै पनि विषयमा बोल्न डराउँदिन। मैले रास्वपाका अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको हो। पार्टीका सभापति लामिछानेको आदम्य साहस र उनीमाथि जनताले गरेको विश्वास देखेर आफूलाई रास्वपा प्रवेश गर्न प्रेरित गरेको उनले बताएका छन्। परिवर्तनका लागि इमान्दार व्यक्तिहरू जोडिनु आवश्यक रहेको भन्दै उनले रास्वपामा त्यस्ता व्यक्तिहरू भएको बताएका छन्। 24 भदौको जेनजी आन्दोलनमा मुलुक दन्दनी बलिरहँदा पुराना पार्टीका नेताहरू दुलोभित्र पसिरहेको बेला रास्वपाका सभापति रवि लामिछानेलाई भने जनताले काँधमा बोकेर बाहिर ल्याएको उनको भनाइ छ।